उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। ओके, जब जब शुक्रबारको सन्ध्याको साँझ 6 बजाउँछ यहाँहरूको घडीले, अनि भने हामी छोटो मिठो कार्यक्रम यो आधी घन्टाको लिएर उपस्थित हुने गर्दछौँ यो विकेन्ड इभिनिङमा। र जुन कार्यक्रमको एउटै उद्देश्य हो तपाईँको समग्र परिवारलाई नै समृद्ध बनाउने विभिन्न संसारभरबाट छानिएका टिप्स हामी लिएर उपस्थित हुने गर्दछौँ यो छोटो मिठो कार्यक्रममा। र एज युजुअल आज पनि उपस्थित भइसकेको छु कार्यक्रम ह्याप्पी लाइफका साथमा म यहाँहरूकै happy host Hem Subedi, radio Kantipur radio राष्ट्रको तरङ्गमा जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। श्रोता, अब यही सेरोफेरोलाई लिएर हेर्ने हो भने हाम्रो पहिलो सेगमेन्ट त जहिले पनि आधारित रहन्छ एउटा असल बाबु आमा नै हुनुपर्दछ असल छोराछोरी जन्माउन अथवा एउटा राष्ट्रिय राम्रो नागरिक जन्माउनको लागि। त्यसैले पनि बाबु आमा असल नभइकन छोराछोरी असल हुन असम्भव छ भन्ने अहिले त लगभग प्रमाणित नै भएको छ। यही कुरालाई हृदयङ्गम गरेर आज हामी बाबु आमाले किन र कसरी हाम्रो संस्कृतिभित्रका कुराहरूलाई लिएर जानुपर्छ भन्ने विषयमा पनि छोटो कुराकानी गर्छौँ। आउनुहोस् यही सेगमेन्टबाट कार्यक्रमको सुरुवात गरौँ। असल सन्तान प्राप्तिका लागि बाबु आमामा हुनुपर्ने गुणहरू। अलराइट, र यो रहेको छ श्रोता कि यो वर्ष 2073 सालमा जुन यो स्वस्थानी व्रत कथामा हामी परिवारै बसेर वाचन गर्ने गर्छौँ, त्यो पुस 28 गते बिहिबार अथवा भनौँ हिजो पूर्णिमाबाट सुरुवात भएर ठ्याक्कै एक महिना माघ 28 गते शुक्रबार त्यो पूर्णिमाकै सन्ध्यामा समापन हुँदैछ। यस त स्वस्थानीको शाब्दिक अर्थ भनेको आफू जुन स्थानमा रहेको छ त्यही स्थान हो। एकदमै प्र्याक्टिकल छ। यसलाई हामीले कसरी बुझौँ भने त्यही आफ्नै स्थानको देवीको पूजा गर्नु स्वस्थानी पूजा हो, अथवा एक प्रकारले घरभित्रकै मातृशक्तिको त्यसमा पूजा हुने गर्छ। आफू रहेको स्थानलाई छाडेर अन्यत्रका देवी देवता पूज्नु भ्रम मात्र हो भन्छ यो स्वस्थानीको कथाले। स्वस्थानी देवीको लक्षण सुवर्ण वर्णकी, त्रिनेत्रधारी, प्रसन्न मुद्रा, कमल आसन भएकी, सिंहासनमा बसेकी, चतुर्भुज भएकी, एक हातमा नीलकमल अनि अर्को हातमा खडग, एक हातमा ढाल र अर्को हातमा वृषध्वज लिएकी हुन्छन्। वास्तवमा स्वस्थानी व्रत कथामा भने बमोजिम विधिपूर्वक व्रत बसेर पूजा गरेमा बिछोड भएका आफ्नो जोडीको पनि पुनर्मिलन हुन्छ भने रोग व्याधि लागेको समेत निको हुन्छ। कसैलाई पति वरण गरेको भए पति पनि प्राप्ति हुन्छ भनेर भनिन्छ। पार्वतीले महादेवलाई पति पाऊँ भनेर स्वस्थानी परमेश्वरीको व्रत बसेको हुनाले पनि महादेव पति पाइन् भन्ने पनि छ हाम्रो पौराणिक कथाहरूमा। बिछोड भएका नाग नागिनीहरूको मिलन भएको थियो। त्यति मात्र होइन, यो व्रत लिँदाखेरि वास्तवमा जुन स्वस्थानी कथा वाचन गरिन्छ त्यसबाट तपाईँको छोराछोरीहरूलाई एउटा अभूतपूर्व किसिमको वाचन गर्ने शक्ति अथवा स्टोरी टेलिङ भन्छौँ हामी, कथा भन्ने शक्ति पनि उत्पन्न हुन्छ। यो कुराले वास्तवमा एकअर्कालाई सुन्ने वातावरण बनाउन सक्दछ। यो कुरा हामीले कसरी बुझ्छौँ तर यसमा सरसफाइ पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। जस्तो कि हामी एक महिनासम्म मनाउने बेलामा सबै परिवारले नै त्यो सुन्न बस्दाखेरि हातगोडाको नङ काटेर स्नान गरेर शुद्ध वस्त्र पहिरिएर नित्य मध्याह्न कालमा महादेवको पूजा गर्ने प्रचलन छ। र त्यसपछि कसरी छोटकरीमा स्वस्थानी व्रत कथा हाम्रो पारिवारिक मिलनसँग आबद्ध छ भन्ने बारेमा म पक्कै सुनाउनेछु बाँकी अंश। तर अहिलेको लागि भने म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु यो जुन ज्यादै हृदयस्पर्शी एउटा राष्ट्रिय भावनाको गीतबाट, जहाँ जाउँ जहाँ रहौँ मेरै देश मुटुभित्र, आँखाभरि नाचिरहन्छ मेरै देशको मानचित्र। नारायण ओलीको सङ्गीतमा आबद्ध भएको, नारायण ओलीद्वारा गाइएको अनि रामजी घिमिरेको शब्द रचनामा रहेको यो गजबको गीत म यहाँलाई सुनाउँछु। पक्कै पनि यहाँलाई मिठो लाग्नेछ राष्ट्रिय भावनामा रहेको यो गीत सुनेर। र त्यसपछि हामी स्वस्थानी व्रत कथा र पारिवारिक मिलनको अन्तिम सन्दर्भमा कुराकानी गर्नेछौँ। Stay tune. Okay, र आज हामी बडो गजबको कुराकानी पनि गर्दैछौँ, पारिवारिक मिलनसँग स्वस्थानीको व्रत कथालाई लगेर जोडिरहेका छौँ। जुन अब यो वर्ष 2073 सालमा त यो स्वस्थानी व्रत हिजो सुरुवात भयो पूर्णिमाको दिनमा र गएर ठ्याक्कै हिजो पुस 28 गते सुरु भएको, माघ 28 गते यो शुक्रबारको दिन परेको छ। त्यो दिन चाहिँ पूर्णिमाकै सन्ध्यामा यो समापन हुँदैछ। त्यसैले पनि परिवारले मिलेर स्वस्थानी व्रत कथालाई बुझ्ने पढ्ने हो भने एक त त्यसै पनि यो रमाइलो खालको कथा छ जुन हामी पौराणिक धार्मिक कथाको रूपमा पनि लिने गर्छौँ र त्यसमाथि पनि एक आपसको सम्बन्ध यसले गजबले बढाउँछ भन्ने कुरालाई पनि हामीले हृदयङ्गम गर्न सक्नुपर्दछ। वास्तवमा पौष शुक्ल पूर्णिमादेखि सुरु हुने जुन यो एक महिनासम्म जाने स्वस्थानीको व्रत कथाको वाचन छ। यसले गर्दाखेरि एकातिर हाम्रो स्वास्थ्यलाई पनि निकै राम्रो यसले बढावा दिएको छ अथवा शुद्ध हुने प्रवृत्ति घरमा देखा पर्दछ। अर्को कुरा यसमा गजबको एउटा प्रचलन के छ भने श्रोता, हाम्रो खानपानसँग पनि आबद्ध रहेको छ। 108 यज्ञोपवीत, 108 सुपारी, 108 पान, 108 पुष्प, 108 चामलको रोटी, यस्तो किसिमको कुराहरू हामीले जम्मा गर्नुपर्छ। त्यो बाहेक धूप, दीप, नैवेद्य, कस्तुरी, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाउने पनि कुरा यसमा जोडिएको छ। र कहाँसम्म भने आफ्नो पतिलाई यो खान दिनुपर्दछ भनेर व्रत लिने महिलाका लागि भनिएको छ भने पति नभए छोरालाई, छोरा नभए मित छोरालाई, र मित छोरा पनि नभए जुन कामले व्रत बसेको हो त्यो काम पुरा गर्ने अथवा पुरा होस् भनेर गङ्गामा लगेर बगाइदिनु पर्दछ भनेर भनिन्छ। त्यसैले एउटा टाढाको सम्बन्धलाई पनि यसले एक प्रकारले नजिक ल्याएको छ भने हाम्रो परम्परामा आबद्ध भएका कतिपय आवश्यक धार्मिक चिजबिजहरू पनि हाम्रा सन्तानले बिर्सन थालिसकेका छन् र त्यसको पछि गएर कुनै प्रयोजन नहुन सक्छ भनेर पनि भनिन्छ। यदि हामीले यस्ता किसिमका महत्त्वपूर्ण चाडपर्वहरू जुन पारिवारिक मिलनका लागि निकै महत्त्वपूर्ण छन् त्यो कुरा यदि बुझ्न सकेनौँ समयमै भने। त्यसैले मनोआकांक्षा पूर्ण गर्ने स्वस्थानी परमेश्वरीको जुन विशेष गरेर हिन्दू समाजमा प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म व्रत बसिन्छ, यसमा वाचन गरिसकेपछि यदि काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने त नजिकै पर्यो, साँखुमा गएर त्यो ठ्याक्कै लाइभ हेरेको जस्तो, जसरी हामी एउटा प्रोजेक्ट वर्क गर्छौँ त्यसै गरी लाइभ हेरेको जस्तो गरेर यहाँले त्यो देखाउन सक्नुहुने हो भने वास्तवमै धर्मप्रतिको एउटा गजबको अगाध आस्था पनि पलाउन जान्छ आफ्नो परिवारभित्र। And I really mean it. यो एउटा कस्तो अप्रोच छ भने हामी विज्ञानमा गर्ने प्रयोगात्मक खेल जस्तो छ यो। आउनुहोस् अब यही भनाइको साथसाथै अब भने एउटा ज्यादै मिठो गीत म सुनाउँछु र यो रहेको छ सुप्रसिद्ध गायिका देवीका वन्दनाले अहिले एउटा निकै नै मिठो गीत उहाँले दिनुभएको छ, जुन धेरै चलचित्रको पार्श्वगीत पनि उहाँले गाइसक्नु भएको छ। अनि यो एल्बमको नाम रहेको छ खुबी छ तिमीमा। देवीका वन्दनाको स्वरमा मात्र होइन, यो त डुएट अथवा आनन्द कार्कीसँग मिलेर युगल गीत गाइएको छ, जसमा भने हरि लम्सालको ज्यादै त्यस्तै मिठो सङ्गीत रहेको छ भने योगेन्द्र मणि दाहालको शब्द रहेको छ। आउनुहोस् इन्जोय this number र त्यसपछि हामी कुराकानी गर्नेछौँ अरू बाँकी दुईटा रोचक सेगमेन्ट अन्तर्गत। Stay tune. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, ह्याप्पी लाइफ गोइङ स्ट्रङली। आज हामी अलिकति हाम्रो रेगुलर फर्मेट भन्दा अलग रहेर कुराकानी गर्दैछौँ र त्यो पनि तपाईँको परिवारकै बारेमा टिप्स दिने कारणले गर्दा परिवारलाई एक आपसमा सामञ्जस्यता अथवा राम्रो सद्व्यवहारमा लिएर जानको लागि हामीले हाम्रो चाडपर्व र परम्पराहरूलाई पनि बुझाउन सक्नुपर्दछ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। जतिसुकै आधुनिक भनिए तापनि हामीले हाम्रो संस्कृतिलाई वर्चस्व राख्दै आधुनिकताको कुरा गर्नुपर्दछ। त्यसैले आधुनिक भए भन्दैमा अनावश्यक ढोङ रच्नु पनि राम्रो हुँदैन आफ्नो परिवारको सन्दर्भमा हेर्दाखेरि। र अर्को त एउटा ज्यादै खानपिनको रमाइलो पर्व हो, यसलाई हामीले कतिको लिएका छौँ। मित्रता र तीर्थयात्राको साझा संस्कृतिको रूपमा लिइन्छ माघे सङ्क्रान्ति। त्यो माघे सङ्क्रान्ति भोलि पनि हो। त्यसैले भोलिको माघे सङ्क्रान्तिको बारेमा कतिको उल्लास छ त तपाईँको परिवारमा, अथवा भनौँ न समग्र बालबालिका र स्वयं अभिभावकहरूमा पनि, बाबुआमामा पनि। किनभने हिमाली हाम्रो देशमा देवता, असुर, दानव, किराँत, गन्धर्व आदि सबै मिलेर बसेका छन्। वास्तवमा अनेकतामा एकता छ हाम्रोमा। कुनै पनि संस्कृतिले कुनै जात जातिलाई ठुलो र सानो मानेर भेदभाव गरेको पाइँदैन। यति लामो समयदेखि हामी मिल्दै आइरहेका छौँ। तर दुर्भाग्य यदि सङ्घीय र प्रादेशिक विभाजनमा भने त्यस्तो कुनै त्रुटि हुन गयो भने त्यो हाम्रो नै विडम्बना हुनेछ। र अवश्य पनि हाम्रो संस्कृतिमा जसरी हामीले सबै प्राणीप्रति मैत्री भावले हेर्ने गर्दछौँ, त्यसै गरी एक अर्कालाई पनि मेलमिलापमा बाँध्नु पर्दछ भनेर माघे सङ्क्रान्तिले भनेको छ। सङ्क्रान्तिको अर्थ हो एउटा ठाउँबाट अर्को ठाउँमा जानु अथवा एक अर्कोसँग मिल्नु। यसरी जुन दिन सूर्य एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्छ त्यसलाई सङ्क्रान्ति भनिन्छ। जब सूर्य 6 महिना दक्षिणतिर कर्कटमा बसेर उत्तरतर्फ फर्किएर मकर राशिमा जान्छ, मकर सङ्क्रान्ति अथवा यही माघे सङ्क्रान्ति मनाइन्छ। र वास्तवमै सूर्य जुन दिन मकर राशिमा प्रविष्ट हुन्छ त्यो दिनदेखि प्रकाशको अन्धकारमाथि र घामको शीतमाथि विजय यात्रा आरम्भ हुन्छ। अर्थात् असार महिनादेखि अन्धकार रूपी रातको अवधि लामो र प्रकाश रूपी दिनको अवधि छोटो भई सूर्यको दक्षिणायन काल हुन्छ भने भोलिबाट सूर्यको उत्तरायण काल प्रारम्भ भई दिन बढ्न जान्छ र राति घट्न थाल्दछ। त्यसैले पनि यसलाई मकर सङ्क्रमण अथवा माघे सङ्क्रान्ति भनेर भनिएको हो। र भीष्म पितामहले पनि यो 56 दिन प्रतीक्षा गरेर सूर्य उत्तरायण भएपछि मात्रै देह त्याग गरेकोले वास्तवमा पुण्यदायक समय मानिन्छ। हरेक हाम्रो चाडपर्वहरू मनाउनको लागि माघदेखि लिएर असारसम्मको महिनालाई र भोलि शिवजीको पूजा गर्ने विधि पनि बताउँदै जावाली ऋषिले सुनाग ऋषिलाई यसको महत्त्व प्रकाश पारेको कुरा पनि थुप्रै सुन्न पाइन्छ। तर हामी भन्छौँ तपाईँको परिवारमा प्र्याक्टिकली जीवन र स्वस्थदायक सूर्य, वायु र जल देवताको पूजाको साथै अखण्ड सुख सौभाग्य, धनधान्य र सन्तति सुखको लागि, आफ्नो सन्तानको सुखको लागि पनि माघ महिनामा कल्पवास गर्ने गरिन्छ। र प्रायः त अब देवघाटतिर त झन् कुरै नगरौँ, त्यहाँ त ठुलो मेला लाग्छ नेपाल बाहिर र भारतमा पनि, अनि असममा पनि, बङ्गालमा पनि ठुलो मेला लाग्ने गरेको छ। र एउटा रमाइलो कुरा, थारू जनजातिले त झन् सखी नृत्य नाचेर यो पर्व मनाउने गर्दछन्। यसलाई पक्वान्न पर्व पनि भनिन्छ। र याद गर्नुहोला, जुन खाना यो बेलामा हामी खान्छौँ नि, त्यो भुइँ मुनि अथवा पृथ्वी मुनि दबाएर रहेका त्यस्ता किसिमका अन्न खाने कारणले गर्दाखेरि हामीले जस्तो कि कन्दमूलकै कुरा गरौँ, लड्डु र यसबाट बनेको परिकार खाने गर्छौँ हामी। र विशेष गरेर तरुल र सखरखण्डा जस्तो जमिन मुनिका कन्दमूलहरू खाने बानीले गर्दा तपाईँ यो बेलामा शारीरिक तापक्रमलाई मेन्टेन पनि गर्न सक्नुहुन्छ र जाडोको सङ्क्रमणबाट पनि बच्न सक्नुहुन्छ भनेर भनिएको छ। त्यसैले यसबाट प्राप्त हुने प्रोटिन र फापरको मिठो फुरौला अनि सेलरोटी जुन खाइन्छ त्यो वास्तवमै संसारमै अद्वितीय छ। आउनुहोस्, यसको अन्तिम सेरोफेरोमा हामी पक्कै कुराकानी गर्नेछौँ। श्रोता, माघे सङ्क्रान्तिको पारिवारिक रूपले यो पनि एउटा मिलनको पर्व हो, खानपानलाई मेन्टेन गर्ने पर्व हो र साथसाथै प्राकृतिक दृष्टिकोणले पनि निकै मनोरम पर्व हो। वास्तवमै हामीले चाडपर्वलाई आफ्नो पारिवारिक खुसीको निम्ति प्रयोग गर्न सक्नुपर्दछ। र अहिलेको लागि पनि जुन गीत हामी सुनाउन गइरहेका छौँ श्रोता, तिमी जहाँ खुसी, दिपेश किशोर भट्टराईको स्वरमा आबद्ध रहेको यो निकै नै मिठो गीत, जुन गीतलाई भूपेन्द्र महतले शब्द रचना गर्नुभएको छ भने दिपेश किशोर भट्टराईकै सङ्गीतमा रहेको छ। मनोभाव नामक एल्बमबाट यो मिठो गीत पपुलर पप सिङ्गर दिपेश किशोर भट्टराईको स्वरमा सुनिसकेपछि हामी अन्तिममा माघे सङ्क्रान्तिको एकदम असरदार कुरा लिएर आउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। ओके, त श्रोता, अवश्य पनि कार्यक्रम ह्याप्पी लाइफलाई हामीले पारिवारिक मिलनको पर्वमा लगेर जोड्यौँ र स्वस्थानी व्रतकथाको बारेमा जानकारी दिइसकेपछि अहिले पनि हामी माघे सङ्क्रान्तिको बारेमा जानकारी दिँदैछौँ, जहाँ हामी जमिन मुनिका कन्दमूलहरू खान्छौँ र त्यसै गरी हाम्रो आफ्नो परिवार मात्र होइन श्रोता, विशेष गरेर हाम्रो नाता सम्बन्धहरूलाई पनि, साँच्चै भन्यो भने त चेलीबेटी, ज्वाइँ आदिलाई पनि निमन्त्रण गरेर जुन खुवाउने गरिन्छ यो बेलामा, यसले त त्यसै पनि अन्य नाता गोता अथवा सम्बन्धलाई मजबुत बनाउने गर्दछ। वास्तवमा एउटा गजबको कुरा त के छ भने माघे सङ्क्रान्तिमा बाघले समेत नुहाउँछ भन्ने एउटा जनश्रुति रहेको छ। त्यसैले स्नान गर्नाले दीर्घायु, सुस्वास्थ्य र पुण्य पाइन्छ भन्ने कुरा सम्झाउने एकदम राम्रो माध्यम पनि तपाईँको परिवारको बालबालिकालाई त्यो अभिभावकहरूले एउटा राम्रो कडीको रूपमा पनि यसलाई लिन सकिन्छ। र अझ साँच्चै हामी भन्छौँ कि आफन्तजनका बीचमा र आफ्नो परिवारको बीचमा तीर्थयात्रासँगै नगएको परिवारले मुक्ति पनि पाउँदैन भन्ने जस्ता कुराहरू पनि छन्। यो कुरालाई विचार गर्ने हो भनेदेखि त वास्तवमा हामीले आन्तरिक पर्यटनकै प्रवर्धन गर्न सक्छौँ, किनकि यो दिनमा विशेष गरेर झापाको कन्काईदेखि लिएर दाङको रिहार, सुनसरीको बराह क्षेत्र, तेह्रथुमको गैरखुई, सिन्धुलीको माईस्थान, बर्दियाको ठाकुरद्वारा र रिडी देवघाटमा ठुलो ठुलो मेला लाग्ने गर्दछ। र यो कुरालाई हामीले कतिको परिवारमा सेयर गरेका छौँ, निकै महत्त्वपूर्ण कुरा हो। स्मल थिङ्स मेक्स डिफरेन्स भने जस्तो सानो हाम्रो धार्मिक र सांस्कृतिक व्यवहारले गर्दाखेरि हाम्रो परिवार नै विचलनमा आउन सक्दछ र परिवारको खुसी भनेकै हाम्रो सांस्कृतिक रूपान्तरणको खुसी हो अथवा सांस्कृतिक मिलनको पनि खुसी हो। त्यसैले हामी अन्तिममा बटम लाइन के भन्छौँ भने यदि तपाईँको परिवारले travelling is a form of learning अथवा भ्रमण गर्नु नै एउटा सिक्नु हो, नयाँ कुरा जान्नु हो भन्ने मान्दछ भने किन यसलाई धर्म र संस्कृतिको भ्रमणतिर नलाने भन्ने हाम्रो भनाइ हो। त्यसैले एकदम राम्रा राम्रा ठाउँहरू नेपालमा पनि जस्तो कि मुक्तिनाथ, गोसाईकुण्ड जस्ता स्थलहरू गएर हाम्रो देश ऋषिमुनिहरू, तपस्वीहरूको तपोभूमि, ज्ञानभूमि र पुण्यभूमि हो भन्ने कुरा बुझाउने एक मात्र आधार यस्तै राम्रा पर्वहरू हुन् श्रोता। त यही भावना हाम्रा सम्पूर्ण असल परिवारप्रति सेयर गर्दै अन्तिममा हामी के पनि भन्छौँ भने जस्तै प्रकारको पापी मानिस पनि देवघाट हरिहर क्षेत्रमा स्नान गर्नाले भयङ्कर ठुलो पाप पनि नष्ट हुन्छ भनेर भन्ने गरिन्छ। अझ यहाँ श्राद्ध गर्नाले पितृहरूको वैकुण्ठ वास हुन्छ भनिन्छ भने पञ्चभौतिक शरीर गण्डकीमा पर्दछ, त्यो अमर हुन पुग्दछ भनेर पनि भनिएको छ। त यही भनाइको साथै देवघाटमा लाग्ने माघे मेलामा देश देशान्तरबाट कुना कुनाबाट विभिन्न जात जातिका विशिष्ट जन र सर्वसाधारणहरू आएर श्रद्धा भावनाले पवित्र बेणीमा स्नान गरेर एकता र मित्रताको अमृत पान गर्ने गर्दछन्। हामीलाई पारिवारिक मित्रता र एकता रूपी अमृत सदृश सद्गुणहरूबाट नै उन्नतिको शिखरमा चढ्ने सहायता प्राप्त हुन्छ संसारका सम्पूर्ण परिवारलाई। यही बटम लाइनका साथमा have a happy and nice Maghe Sankranti भन्दै मिठा मिठा सकरखण्डा, चाकु र त्यसै गरी यो सिजनल तरुल जस्ता कुराहरू आफूले पनि खाउँ, आफ्नो परिवारलाई पनि खुवाउँ र एकदम पारिवारिक स्वास्थ्यमा पनि अभिवृद्धि गरौँ भन्दै प्राविधिक सहयोगी साथी गङ्गाराम पाण्डेलाई हार्दिक धन्यवाद दिँदै र अन्त्यमा जाँदा जाँदै पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ। यतिखेर जाडो छ र यो पहाड र तराईको विचलन हामीले हुन दिनुहुन्न भनेर यो सदाबहार जुन राष्ट्रिय भावनामा आधारित गीत दिनेश अधिकारीको शब्द रचनामा स्वरूपराज आचार्यको स्वरमा रहेको र आलोक श्रीको सङ्गीतमा आबद्ध यही गीतका साथै म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful Maghe Sankranti and wonderful weekend. Thank you very much.